हामी हाम्रो गाउँ आफै बनाऊ, हामी हाम्रो गाउँ आफै बनाऊ, यसलाई यतिमै सीमित होइन है, अझै थप सुधार गर्दै जाउँ। देश विदेशमा मात्र होइन हजुर, पुरै विश्वमा पनि चिनाऊ। हाम्रो सुन्दर अनि शान्त वातावरण भएको पाखरीबासमा परदेशीज्यूहरूको वासस्थान। पाखरीको रुख मुनि बसेर शीतल छहारीमा सुस्केर हाल्दै रमाउँदै यिनै दाजुभाइ तथा दिदीबहिनीहरूले दिएको हो है हाम्रो यो पाखरीबासको पहिचान, पाखरीबासको पहिचान, पाखरीबासको पहिचान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, विभिन्न म प्रतिनिधित्व गर्दै महिलाको समूहबाट म केही दुई शब्द राख्न गइरहेको छु। केही दुई शब्द राख्नको म धेरै बोल्न त आउँदैन, तर पनि हामी महिला दिदीबहिनीहरूको यत्रो जनमासमा रहिरहँदा एउटा पनि मन्तव्य नरहँदाखेरि चाहिँ मलाई कता कता चस्स मुटु दुखेको हुनाले म पनि थोरै दुई शब्द चाहिँ राख्न पाऊँ भनेर मैले निवेदन पेस गरे अनुसारको मलाई आयोजक टिम अथवा सञ्चालकज्यूले मलाई यो दुई शब्द राखिदिनु लागि मलाई जुन यो अमूल्य समय प्रदान गरिदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद हाम्रो यस पाखरीबास को पहिचानको लागि दिनरात नभनिकन खटिरहने यसै पाखरीबास युथ युनाइटेडका अध्यक्ष श्री गणेश बहादुर गुरुङज्यू, उहाँको नाम चिनिँदा गणे गुरुङ भनेर चिनिन्छ। उहाँलाई म एकदमै हृदयदेखि धन्यवाद र उहाँको सम्पूर्ण टिमलाई म हृदयदेखि नै फेरि फेरि मूल्य मूल्य धन्यवाद दिँदै अब पनि म त्यस्तो धेरै कुरा नभनिकन जुन यहाँनिर यहाँलाई पाखरीबासको पहिचानको लागि जुन कविजी हाम्रा आदरणीय रोशन राई, रोशन परियारज्यू हुनुहुन्थ्यो, उहाँले एकदमै जति पनि यो पाखरीबास चिनाउनका लागि योगदान, अमूल्य योगदान दिनुभएको थियो, कतै कृषिको हिसाबले, कतै आफ्नो पेसागत हिसाबले, आफ्नो सेवाको हिसाबले, जति पनि अहिले उहाँ कोही स्वर्गवास हुनुहुन्छ, कोही यहीँ हुनुहुन्छ, उहाँको नाममा जो भित्रै हृदयदेखिको नै छुने खालको जुन यो पहिचानको लागि लेखिरहनु भएको छ कविता, त्यसको लागि म हृदयदेखि नै मेरो आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यहाँको यस्तै कविता, मिठो मिठो कविताहरू फेरि हेर्न पाऊँ, सुन्न पाऊँ भन्ने म शुभेच्छा पनि राख्न चाहन्छु। र मैले यहाँ देखिरहँदाखेरि सामाजिक सञ्जाल फेसबुकमा एकदमै धेरै देश विदेशबाट एकदमै माया गरेर यो पाखरीबासको पहिचान स्थापना हुनुपर्छ भन्ने हिसाबले जुन सहयोग गरिरहनु भएको छ उहाँहरूले एकदमै म व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण आमा समूह छोरीबोरीको समूहबाट चाहिँ यहाँहरूलाई सम्पूर्णलाई सहयोगी बनाउनलाई धेरै धेरै धन्यवाद दिँदै मैले उहाँहरूको नाममा एउटा सानो जानी नजानी भए पनि एउटा लेख मैले पनि लेख्ने कोसिस गरेको छु। आदरणीय यही सन्दर्भमा गर्दै म यहाँलाई सुनाउन चाहन्छु। केही कमी कमजोरी भएदेखि यहाँलाई दशमलव जोडेर क्षमा पनि माग्न चाहन्छु र म यहाँ प्रस्तुत गर्न चाहन्छु। घर होस् या सङ्घ संस्था, घर होस् या सङ्घ संस्था, समाज होस् या समुदाय अनि सम्राट, एक्लैले हुँदैन है सम्भव। त्यसैले त आऊ भन्छु म, हातीमाले गरौँ न एकसाथ, हातीमाला गरौँ न एकसाथ। आर्थिक रूपमा होस् या भौतिक रूपमा सहयोग गर्नुभएको छ पाखरीबासकै पहिचान बनाउनमा। त्यसैले त हृदयदेखि नै छ है सम्मान ती सहयोगी हातहरूमा। अझै पनि बाँकी छ है गर्नलाई काम, अझै पनि बाँकी छ है गर्नलाई काम। यदि हजुरहरू पनि कोही छुट्नु भएको छ कि गर्नलाई दान, यदि हजुरहरू पनि कोही छुट्नु भएको छ कि गर्नलाई दान, फेरि पनि welcome छ है तपाईँहरूको ती सहयोगको लागि चाहिँ पाम। हस्, धन्यवाद। म धेरै बोल्न चाहिनँ। अन्त्यमा सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। फेरि बेलुका सांस्कृतिक कार्यक्रम बेजोड बेजोड रहनेछ। स्थानीय कलाकार हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीको तर्फबाट र हाम्रो नेपालको पपुलर सिङ्गर स्ट्रङ लेडी हाम्रो एलिना चौहानजी पनि आउँदै हुनुहुन्छ। उहाँलाई भव्य स्वागत रूपमा गर्नका लागि सम्पूर्ण फेरि पनि चाँडो चाँडो दिदीबहिनी छोरीबहिनी समूहहरू आफ्नो घर धन्दालाई व्यवस्थापन गर्दै चाँडै आउनुहुनेछ। आफ्नो अतिथिज्यूहरूको सबैजना आउनुहुन्छ भन्ने पनि म शुभेच्छा राख्दै आजको बेलुकाको हुन गरेको हौजी बिङ्गो तमुलाको एक तला सुन तपाईँ मेरो जसको पनि हुनसक्छ, भाग्यशाली को हुनुहुन्छ भरे हेरौँला भन्दै यहाँ धन्यवाद फेरि पनि टक्राउँदै म हृदयदेखि नै फेरि धन्यवाद दिँदै म बिदा हुन्छु। भरे बेलुका फेरि भेटाउने पनि बाचा गर्दछु। हस्, धन्यवाद।